ओ यता यो हो, यो खोला हो, त्यति हान्नु त। ओ भाइ पर्यो, बिर्यो
एउटाले त्यति भन्छ मा।
आहान तर। ओ शङ्कर त्यही तल छ भएर
लाइट बालेर हेर, हेर शङ्कर कि यहाँ तल देखा तल। धेरै बल परेर होला, केही छैन। अहिले चाहिँ माछाको तिखरो झोल खाएपछि सन्चो हुन्छ। चिसो भएर हो कि अँ गरेको। ल दर्शकबिनमा टोलीले चाहिँ माछा ठुलो, यो चाहिँ सबैभन्दा सितखोलाको ठुलो अहिलेसम्म परेको रेकर्ड तोड्न कुल्दैले।
भाग्ने।
हेलो नमस्ते अनि स्वागत छ मेरो अर्को नयाँ ब्लगमा। I hope सबैजना सन्चै राम्रै स्वस्थ व्यस्त अनि मस्त हुनुहुन्छ होला। मस्त नभए हस्पिटल जानु होला, किनकि स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो
हमको सिखा रिया।
भनेर चाहिँ यसै सूचना मार्फत शङ्करले चाहिँ जानकारी गराउँदछ होइन। अहिले चाहिँ शङ्करले चाहिँ माछा मार्न हिँड्ने हो। खासमा त हामी बाख्रा लिएर आएको होइन सितोलातिर, त्यही पनि घाममा कति बस्ने, यसो नास्ताला हुन्छ भनेर चाहिँ टोली माछा मार्न हिँडिसकेको छ। त्यो पनि जाल खेल्न। अरू चाहिँ अगाडि गइसकेको छन् होइन, दाइहरू चाहिँ अगाडि गइसक्नु भएको छ, म चाहिँ पछि पछि आएको छु। अब चाहिँ उनीहरू भेटौँला होइन। ल ल ल हान्नुहोस् त हान्नुहोस्। ए आ पऱ्यो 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 पऱ्यो।
यिनी आएदेखि कुरिरहेको छ।
ल ल असालो माछा पऱ्यो, कतिवटा पऱ्यो? ए दुई तिनवटा पऱ्यो हो। यस्तै हो क्या, छेकेर हान फाट्यो। ए तिनवटा परेछ नि, यो त चारवटा।
ए माछालाई निक्लिँदैन त,
शङ्कर यस्तै छेकेर हान्ने। आज चार कि पाँचवटा यहाँ त नि छ,
हिजो
पाँचवटा पाँचवटा 1 किलो मार्नुपर्छ है अहिले दिउँसोसम्म त। जोस आयो बल्ल कुल्दैला। यता चाहिँ डल्लो सुकाउने टोली छ होइन। मासला यिनीहरू त मस्ती आयो नि डल्लो सुकाउनु त यार।
माछै छैन। के हान्नु त यता एकैछिन एउटा देख्दै गरेर भर्खरै एउटा परेछ, त्यही हान्छु। ऊ चाहिँ आयो। ओ दुईटा जहिले नि यार भिडियो बनाउँदा। ओ
यहाँ हेर मा, यहाँ हेर,
ओ दर्शक
1 किलोको माछा, 1 किलोको।
भिडियो गर्ने मान्छे यार।
ले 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 ले, ए राख्नु त यता हो।
शङ्करले चाहिँ आफ्नो बहिनो गरिरहेको छ।
आफ्नो इज्जत जोगाइरहेको छ गाई शङ्करले चाहिँ होइन। टनै पछि माछा परे पारेको पारेको छ 1 किलोको।
त्यो माछा र साथसाथै जाल पनि छ।
शङ्कर त पुरानो माछा। ल ढुकेर हान्न पर्छ कि त, माछा चाहिँ ढुकेर मार्न पर्छ कि। हाम्रो गाउँको माछा अलिक बाछा नि।
ओ यता यो हो, यो खोला हो, त्यति हान्नु त। ओ भाइ पर्यो, बिर्यो
एउटाले त्यति भन्छ मा।
आहान तर। ओ शङ्कर त्यही तल छ भएर।
लाइट बालेर हेर, हेर शङ्कर कि यहाँ तल देखा तल।
के त याद
तल दिया तल।
ओ गाइस
शङ्करले त यिनलाई त यता छोड्नु पर्छ।
यिनी त फाल्दैन।
ल दर्शक बिन शङ्करको टर्न सकिसकेको छ होइन। शङ्करले चाहिँ कति बनाऊ?
तिखार झोल खाने जति बनाइसकेको छ। अब चाहिँ पालो फेरि कुल्दैको आएको छ यहाँ चाहिँ।
मेरो पालो आउने भइसकेन।
ओहो यस्तो यहाँ त के ले हानेछ त, घन हानेको माछो परो। आओ आओ आओ, ल ल ल ल, दोस्रो टर्नको बनाउने को सुरुवात नि राम्रै गर्न, बनाउनु गर्न। ल कुल्दैले तिखार झोल, ल ल ल ल ल, ताली बजा तैँले फुसुडी।
अहिले मैले मार्दा बल्ल बल्ल ल्याएको।
गना के हो त, भर्खर हानेको के राख तेरीमा
हँ?
खै
गना हार हेर्नु त, टेस्ट गर्नुहोस् त।
भुवन आएन गाडीले कुचलेको, भुवन आएन गाडीले कुचलेको।
हुन्छ जेले कुचाल्यो भने अँको गाडीले कुचालेर नि हुनसक्छ। ल ल ल ल, टोलीले चाहिँ आज नास्तामा तिखार असलाको झोल खाने भनेर चाहिँ मिहिनेत गरिरहेको छ होइन सितखोलामा। ओहो ल ल ल, असालो पर असालो हो, जाल अड्क्यो अड्क्यो। ल ल कुल्दै फाल्नुहोस् को ढुङ्गैसित।
अब ढुङ्गो होइन यार,
माछो पर ल, ठुलो ठुलो माछो बोक्न सक्दैन कुल्दैले। ल ल यस्तो ए ए ए ए तान्नु तैँले के अरे तान
यत्रो जालीको तार।
अड्क्यो। जालीको तारले परेन माछा थिए। ल यसमा त पार्नुपर्छ, एक किलोको पार्नुहोस् त, आधा किलोको भन्नुहुन्छ। दर्शक बिन दिन सक्नुहुन्छ। यहाँ चाहिँ कनी कनी जाल हान्नेको छ अँ गर्दै धेरै बल परेर होला, केही छैन। अहिले चाहिँ माछाको तिखर झोल खाएपछि सन्चो हुन्छ। चिसो भएर हो कि अँ गरेको त्यो मलाई थाहा छैन। ट्र्याक्टरले ए त त्यहाँ त ठुलै छ हो, त्यसलाई त पार्न पर्छ। हो ल ल आओ आओ, आफ्नो इज्जत जोगाइरहनु भएको छ होइन अझैसम्म। माछा त परेकै छन्। अब चाहिँ पालो राहुलको आएको छ, देख्न सक्नुहुन्छ। उसले चाहिँ माछा नपारे नै आफ्नो रहर पुरा हार्छ भनेर हामीले चाहिँ त्यसलाई दिने विचार गरेका छौँ। माछाहरू पारेन भने फेरि त्यही जालका गोटीले हानिदिने गरौँ। माछाहरू पारेन भने फेरि त्यही जालका गोटीले हानिदिने गरौँ।
माथि
बयान गर्छस् कि हामी त बयान गर्थ्यौँ नि। ल हुन त सिक्न नि पर्छ को, ओहो त्यो हुन त सिक्न नि पर्छ को, ओहो तेरी माने सिकारु हो कर, सिकारु हो कर के हार्छ साला। पर नजिक नजिक हानको माछा देखेर तेरीमा त्यस्तो टाढा टाढा हान्ने त उमा हो क्या त्यो भदौका कुमा खोला। कताल त चाहिँ झ्याम्म झ्याम्म हो कुल्दाइले मैले होइन कुल्दै हो को टाढा टाढा त हान्ने जस्तो जालै छैन। हान्छ
क्या हानेको क्या?
हो त्यस्तै नजिक नजिक, फेरि एकै ठाउँ होइन मुला। यसले बयान गर्न अझै पनि सकेको छैन। यसले लिउला जस्तो लागेन
ल त पाएन त ल।
केटाले, मेसो पाएन
ठुलो भएको जाल, ठुलो भएको होला।
होइन, जाल ठुलो आएको होइन, सिकारु हो को। ल दर्शकबिनमा टोलीले चाहिँ माछा ठुलो, यो चाहिँ सबैभन्दा सितखोलाको ठुलो अहिलेसम्म परेको रेकर्ड तोड्न कुल्दैले यतिका मार्न सफल भएको छ होइन।
भनेर ढाक्ने।
एक पेरुङ्गा हुन हुन लागेको छ। यस माछा मार्ने क्रम जारी छ। यताबाट चाहिँ बाह्र हेर्ने गोठाला आएका छन् होइन माछा किन्नको लागि। ल ल ल, 1500 रुपियाँ किलो, पुरा 1500 रुपियाँ किलो किन्ने हो होइन नानी, किन्ने हो माछा। तिमीलाई 1000सम्म दिन्छौँ हामीले, हजारसम्म। पला भोक लागेको को हो भोक लागेको?
भात नखाइकन
उको उहाँ पारी चढेन हाम्रा चाहिँ बाह्र दर्शक बिन भनेर मैले भन्दिनँ, चढ्छन् जा बाह्र जता नि बिहार छैन कर। ल दर्शक बिन टोली चाहिँ फाँट खेल्न फेरि लगाइसकेको छ, माछा कम भयो भनेर होइन, जालमा माछा परेन भनेर टोलीले चाहिँ फाँट खेल्न लागेको छ, बयानो गरिसकेको छ होइन। के गर्नु र? ल ल ल ल, एक टोलीले फाँट, एक टोलीले जाल मारेर चाहिँ आज माछाको नास्ता खाने भनेर प्लान गरिरहेको छ होइन। ज्योति त र नखाएको यत्र बेर।
पेट भएर लिएर अब कति बज्यो?
जोत्न छोडेर दर्शकबिन खोला माछा मार्न लाउन आयो, यहाँलाई के भन्न चाहनुहुन्छ? जोत्न भनेर आएको। ल साथीहरू, टोलीले चाहिँ अहिले माछा मारेर होइन, दिउँसोको घाममा माछा मारेर सकेर अहिले चाहिँ खेतमा जोत्न लागिसकेको छ होइन। आजको भिडियो चाहिँ कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त धन्यवाद। जय नेपाल,